उद्घाटन गरिदिनुहुनको लागि आजको हाम्रो सुरुवात गर्न गइरहेका छौँ। र आजको यस भोइस आइडलका जज हुनुहुन्छ कमल गुरुङ। त्यस्तै गरी अर्को जज हुनुहुन्छ अङ्गिना टन्डोकार, गायिका तथा सङ्गीतकार हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइराख्नुहोला। आजको हाम्रो यस कार्यक्रमको उद्घाटन हामी यहाँहरूको माझ गराइरहेका छौँ र हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत हाम्रो सभापति, अतिथिज्यूहरू लगायत सबैजना मिलेर आजको हाम्रो यस कार्यक्रम उद्घाटन भइसकेको छ।
नमस्कार। यस कार्यक्रमका सभापतिज्यू श्री कृष्ण विराजज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू श्री कृष्ण भट्टीज्यू, आजको यो कार्यक्रमको मूल्याङ्कनकर्ताहरू, विशेषज्ञहरू, यहाँ उपस्थित हुनुभएका डिभाइन क्रिएसनका सम्पूर्ण परिवार, सम्पूर्ण सदस्यहरू र उपस्थित सहभागी तथा उहाँका अभिभावकज्यूहरू सबैलाई हार्दिक अभिवादन। सङ्गीत एउटा यस्तो वस्तु हो जसले समाजलाई, त्यसलाई हामीले व्यवस्थित बनाएर लान सक्यौँ भने त्यसले समाजलाई सुसंस्कृत र सभ्य बनाउँछ। र त्यो सङ्गीतलाई यदि हामीले विकृत बनायो भने त्यसले समाजमा नकारात्मक असर पुर्याउँदछ। त्यो हुँदाखेरि सङ्गीतले समाजलाई सुधार गर्न ठुलो योगदान पुर्याउँछ। त्यो क्रममा यो डिभाइन क्रिएसनले आज हाम्रा कलिला भाइ बहिनीहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने दृष्टिकोणबाट जुन कार्यक्रमको आज आयोजना गरिएको छ, त्यो अत्यन्तै सराहनीय छ। त्यसैले म कृष्ण विराजी लगायत सम्पूर्ण यो आयोजक परिवारलाई हार्दिक बधाई दिन चाहन्छु।